विशेष गरिकन युवाहरूको प्रोत्साहनका लागि हामीले भलिबल आयोजना गर्दैछौँ। भलिबलले हाम्रो स्थानीय क्षेत्रको पहिचान, यसको सम्वर्धन, यसको विकासका साथसाथै युवाहरूमा खेलप्रति रुचि र युवाहरूमा स्वास्थ्य का लागि मनोरञ्जनका लागि हामीले खेलकुद आयोजना गर्दैछौँ। यसले तमाम अन्य क्षेत्रहरूमा पनि यहाँ आउनुहुन्छ, खेलाडी साथीहरू खेल्नुहुन्छ, यस ठाउँलाई चिन्नुहुन्छ, यस ठाउँलाई बुझ्नुहुन्छ र यस ठाउँको हाम्रो रीतिरिवाज, चालचलन, हाम्रो धर्म संस्कृति, वेशभूषालाई पनि उहाँहरूले हेर्नुहुन्छ। भलिबल खेल्ने खेलाडी साथीहरू अहिले यहीबाट नै तमाम युवा साथीहरू वर्षनी दुई चार युवा साथीहरू चाहिँ कोही पुलिसमा, कोही आर्मीमा, कोही सशस्त्रमा भर्ती हुनुभएको छ।
खेलकुदको लागि वडाले गर्ने काम हामी व्यापक रूपले अगाडि बढ्ने मैले योजना बनाएको छु। अब यो वडाको जहाँसम्म हुन्छ खेलकुदको लागि पहिलो त खेलकुद मैदान खेलकुदको लागि आवश्यक हुन्छ। पहिलो खेलकुदको मैदान बनाउनलाई म अगाडि बढ्नेछु। यो वडा भनेको एउटा पिछडिएको वडा, दुर्गम वडा, दुई नदीको बिचमा बढेको वडा, यहाँको पीडित, यहाँका वडा के अरे यहाँका युवाहरू पनि पीडित छन्, यहाँको जनता पनि पीडित छ। त्यसको लागि म अगाडि बढिराखेको छु। यसको लागि मैले धेरै कुराहरूको योजनाहरू पनि बनाएको छु।
खेल सँगसँगै हामीले समुदायका लागि थुप्रै क्रियाकलापहरू गरेका छौँ। सडक नाटकहरूदेखि लिएर सरसफाइका विभिन्न किसिमका चाडपर्वहरूलाई लक्षित गर्दै र अन्य समयमा पनि हामीले यसका गाउँ टोलहरू सरसफाइ गरेका छौँ। वन जङ्गलमा हाम्रो वन जङ्गल नजिकै भएका हुनाले धेरै किसिमका चोरी तस्करीहरू, काठ लट्ठाहरू, यस्तो किसिमको गोलियाहरू तस्करी हुने थियो। त्यसमा अहिले हामी क्लब भइसकेपछि यो पुरै रूपमा नियन्त्रण लगभग भइसकेको छ।